नमस्कार अनि हार्दिक स्वागत छ। म प्रेम पुन। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ छहरा अनलाइन टिभी। हामी आज बबई गाउँपालिका वार्ड नम्बर 7 झारगजरीमा आएका छौँ। यहाँ व्यावसायिक रूपमा तरकारी खेती गरिएको छ। यस सम्बन्धी हामीले तपाईहरुलाई जानकारी सहितको तरकारी खेतीको बारेमा हामी यहाँहरूलाई जानकारी दिनेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
स्वागत छ।
हजुरको शुभ नाम?
रामसन चौधरी, बबई गाउँपालिका वार्ड नम्बर 7, झारगजरी।
यहाँ हजुरले कति जग्गामा तरकारी खेती गर्नुभएको छ?
हाम्रो जग्गा त तपाईँको लगभग लगभग 12-15 कट्ठामा छ, अहिलेसम्म गरिरहेका छौँ सर।
हजुर, कहिलेदेखि सुरु गर्नुभएको?
हाम्रो त सुरु त अब अहिले त पहिला सानो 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 गर्दै आएका थियौँ सर।
हजुर, पहिलेदेखि गर्दै आउनुभयो, तर व्यावसायिक रूपमा चाहिँ कहिलेदेखि गर्नुभयो?
गर्दै अब हामी 2-4 वर्ष हुन लाग्यो सर, त्यस अलिकति धेरै व्यवसाय गर्न लाग्यो।
हजुर, खेती चाहिँ के के गर्नुभएको छ?
खेती त तपाईँको सबै छ अलिअलि गर्दा, टमाटर छ, काउली छ, बन्डा छ, खुर्सानी छ, भन्टा छ, अनि काँक्राहरू धेरै किसिमका अब जति तरकारीका सिजनमा आइराखेका हुन्छ त्यो सबै छ, सबै प्रकारका।
सबै प्रकारका तरकारीहरू खेती गर्नुभएको छ।
हजुर,
अनि यहाँले चाहिँ अहिले हामीले टमाटर देख्यौँ, टमाटर चाहिँ कतिमा लगाउनु भएको छ?
अहिले हाम्रो टमाटर छ लगभग 4वटा टनेलमा छ, लगभग 1 कट्ठा जति होला सर, दुईवटा 4वटा टनेलमा आधा आधा कट्ठा।
हजुर, यो चाहिँ बेमौसमी रूपमै लगाउनुहुन्छ कि मौसममा मात्र यो तरकारी यो टमाटर खेती गर्नुहुन्छ?
मौसम पनि लगाउँछ सर, बेमौसम पनि लगाइराखेका छौँ, निरन्तर लगाइराखेका छौँ हामी।
निरन्तर लगाइरहनु भएको छ होइन?
हजुर हजुर।
अनि यो तरकारी खेती गर्दाखेरि कस्तो समस्याहरू आउने रहेछ कि के रहेछ?
तरकारी खेती गर्दाखेरि त धेरै समस्याहरू आउँदो रहेछ, हेर्नुहोस् के गर्ने अब। केही त पहिला प्रमुख अनि सिँचाइको समस्या आउँछ, दोस्रो कुरो अब रोग किराहरूको समस्या पनि आउँछ, त्यस्तै कुरा अब मल बिउपात अब धेरै किसिमका कुराहरू आउँछन्।
हजुर, यहाँनिरको जग्गामा चाहिँ के के लगाउनु भएको छ?
अहिले खुर्सानी छ, अनि बुढा काउली, काउली बन्डाहरू
यी तरकारीका बिउ बिजनको लागि यहाँले आफै किनेर ल्याउनु भयो कि कसैबाट सहयोग, केही संस्थाबाट?
आफै किनेर ल्याएको छ, आफैले किनेर ल्याएर आफ्नो व्यक्तिगत
यो तरकारीको बिउ बिजन किन्नको लागि नजिकमै पाउँछ कि अलि टाढै बजारतिर जानुपर्छ?
बजारतिरबाट ल्याइराखेका छौँ आजभोलि बजारै जानुपर्छ।
तुलसीपुर बजारै जानुपर्छ। अनि यो तरकारी विभिन्न किसिमका तरकारीमा विभिन्न किसिमका रोगहरू लाग्छन्, यसको लागि यहाँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर, अब त्यही तुलसी बजार गएर अब त्यहीबाट औषधि मूल्य ल्याएर त्यो छर्ने गरिन्छ सर।
हजुर, जस्तो विभिन्न तरकारी विभिन्न प्रकारका तरकारीमा विभिन्न किसिमका रोगहरू लाग्छ, यहाँहरूले सिधै पहिचान गरेर यो रोगको लागि औषधि छर्कने गर्नुहुन्छ कि कसरी यहाँहरूले पहिचान कसरी गर्नुहुन्छ?
हामीले के त आफ्नो पहिचान भ्याएसम्म आफ्नो पहिचानले आफ्नो जाने बुझाएसम्म गरिन्छ, के नजाने बुझेको अब एग्रोभेटसँग अब कृषि ज्योतिहरूसँग सम्पर्क पनि गरिन्छ।
हजुर, कृषि प्राविधिकसँग यहाँले सल्लाह सुझाव पनि लिनुहुन्छ।
लिन्छ सर।
सहजै रूपमा उहाँहरू आउनुहुन्छ कि कसरी के छ?
उहाँहरू अहिलेसम्म त्यतिकै आउनुपर्ने हो सर, त आएकै छैनन्, आज त्यसरी आउँदैनन् पनि, तर आउनुपर्ने हो खास त किसानको लागि।
हजुर, त्यो गाउँपालिकाले यहाँ कृषिको लागि यहाँ त व्यावसायिक रूपमा कृषि गर्दै आउनुभएको छ, गाउँपालिकाले यहाँहरूको लागि केही अनुदान अथवा सहयोग के गरेको छ?
अनुदान सहयोग अहिलेसम्म गरेको छैन सर गाउँपालिकाले, छैन,
गरेको छैन। कृषिको लागि बबई गाउँपालिकाले त्यस्तो कुनै किसिमको कार्यक्रमहरू लिएको छैन यहाँहरूको लागि,
लिएको छैन सर।
जस्तो तालिमहरू अनि बीउ बिजन, कीटनाशक औषधिहरू त्यस्तो सम्बन्धी केही छैन होइन?
केही छैन, हल्का फल्का कैदी कैदी ल्याउँछ सर। अब त्यो बन्दै नगर्ने पुर्याउँछ क्या र।
हजुर, अन्य केही संस्थाहरूले सहयोग गरेको छ कि छैन?
संस्थाहरू पनि अब दलित सेवा सङ्घहरू संस्थाहरू सहयोग गरेकै छ भने नगरेकोलाई के नगरेको भन्ने होला, गरेकै छ, गरेको छ।
हजुर, केही संस्थाहरूले चाहिँ सहयोग गरेको छ होइन? हजुर, अनि यो यहाँले उत्पादन गर्नुहुन्छ तरकारी उत्पादन गरिसकेपछि बजारीकरण गर्न बेच्नुको लागि समस्या छ कि यहीँ आएर तरकारी लिने अवस्था छ?
बेच्न समस्या छ सर। अब केही भाग त मानिसहरू यहाँ आएर पनि लग्छन्, केही भाग छिट्टोमा बोकेर लग्नु पनि पर्छ।
गाउँ गाउँमा डुलाउनुहुन्छ, कहाँसम्म लगेको यहाँको
गाउँ गाउँमा तपाईँको यहाँ हाम्रो रिगात, हाम्रो लगेको रिगात त तपाईँको हुरुमदेखि लिएर यो कृष्णपुर, धोलपुर, राउतारा, यिनी कालतारा, सुनपुर लगायत तपाईँको यो छिमेकी कटकुइया, खिलकपुर, पुरन्डा, उहाँ हाब्रियासम्म बोकेर पनि जान्छ सर।
समग्र बबई गाउँपालिकाभरि पनि यहाँले यो बिगाउनुको लागि लग्नुपर्ने अवस्था छ।
छ,
हजुर, यसको लागि यहाँले यो बजारीकरण होस् अथवा भण्डारण गर्ने लागि यस्तो खाले केही गरिदिए भए हुने भन्ने केही छ यहाँको सोचाइ?
त्यो छ सर। अहिले कृषि ज्ञान केन्द्रबाट अब त्यो भण्डारणको लागि अहिले ऊ पनि दिएको छ सर। अहिले 14 लाखको अनुदान पनि अब कृषि ज्ञान केन्द्रले दिइरहेको छ। अहिले यो सामूहिक रूपमा अहिले दिइराखेको छ।
हजुर,
त्यो भण्डार गर्ने त्यो के भन्छ घर पनि घर तयार भइसकेको छ सर।
सुरु भइसकेको छ कि सुरु भएको छैन अझै?
नै सुरु भइसकेको भइगयो सर, त्यो घरै तयार भइसकेको छ।
घर हजुर, भण्डारण गर्ने सुरु भएको छ कि छैन?
भण्डार गर्ने सुरु भएको छैन, अब हुन्छ सर। अब यो तरकारी खेती अब धान सान काटिसकेपछि अब व्यावसायिक ढङ्गले सबै गर्छौँ।
हजुर,
त्यहाँनिर जम्मा गर्ने त्यो घर बनाइराखेको छ सर, सङ्कलन केन्द्र।
यहाँहरूले व्यवसाय रूपमा तरकारी खेती गर्नुभएको छ। यो तरकारी खेती अथवा कृषिमा यहाँ कहिलेदेखि सुरु गर्नुभयो?
हाम्रो कृषि खेती त अब लगभग 15-20 वर्ष लगभग भइसकेको छ सर। अब किनकि हामी पहिला अर्का घर कमैया बसेर काम गर्थ्यौँ, अनि केही थोडा बहुत जग्गा पनि आफ्नो पनि थियो। अब कमजोरी स्थिति नपुगेको कारणले हामीले अर्का घर काम गरेर सानो हुँदाखेरि
सानो हुँदाखेरि कि युवा अवस्थामा यहाँ कमैया बस्नुभयो?
सानै हुँदा बस्यौँ सर, ठाउँ ठाउँ बस्यौँ।
हजुर,
तर तरकारी खेती गर्ने ठाउँ तपाईँको धनौरी गाविस भन्ने एउटा खर्का भन्ने एउटा कृषक किसान थियो। अनि त्यहाँ गएर हामीले त्यहाँ काम गर्थ्यौँ, कमैया काम गर्थ्यौँ त्यहाँ।
कति वर्ष यहाँ कमैया बस्नुभयो?
हाम्रो कमैया त लगभग भएको छ धेरै, लगभग 15-10 वर्ष बसियो।
हजुर,
अर्का घर सानै हुने बेला, अब ग्वाला हुने बेलादेखि जवानी हुनेसम्मलाई बस्यौँ।
ए त्यही बेलामा यहाँले विभिन्न किसिमका कृषि कार्य गर्नुभयो।
त्यहाँ गएर अब देखासिक त्यो धनौरी गाविस खर्का भन्ने एउटा त्यहाँ हुनुहुन्थ्यो, त्यहाँ हामी काम गर्न जान्थ्यौँ। त्यहाँ काम गर्दाखेरि यो तरकारी खेती, यो टमाटर हो, गोबी हो, काउली सबै धेरै गर्नुहुन्थ्यो उहाँले। त्यसै गरेर उही काममा हामी लागि पऱ्यौँ। त्यहाँ गऱ्यौँ पनि, सिक्यौँ पनि केही।
हजुर,
त्यो सिकेर आफ्नै घरमा केही थोडा बहुत जग्गा भए आफ्नै घरमा पनि गर्नुपर्छ भन्ने हामीलाई लाग्यो।
त्यसपछि उहाँ कमैया बसेको त्यो बेलामा सिकेको केही कुरा चाहिँ अब आफै गर्नुपर्छ भन्ने यहाँले सोच गरेर खेतीमा लाग्नुभयो होइन?
हजुर हजुर,
अर्काकोमा गर्दाखेरि र आफ्नै गर्दाखेरि कस्तो फरक पाउनुभयो?
धेरै अन्तर छ सर आफ्नो र अर्का भन्ने त। अर्का गर्ने त अब कहिल्यै तपाईँको गोर्ने बेला बुटै काटिहाल्दाखेरि केही हुन लागिन्छ कि किन यस्तो गर्यो उस्तो गर्यो भन्ने पनि हुन्छ।
हजुर
आफ्नो घरमा त आफ्नै हिसाबले गऱ्यो, अब केही अब नराम्रो भयो भने आफ्नै हो, राम्रो भयो जति राम्रो भयो त्यति आफ्नै हो भन्ने भइरहेको हुन्छ सर यो।
हजुर।
अर्का घर धेरै दुःख पीडाहरूको अर्का घर काम गर्नलाई त सहज त छैन सर।
यहाँले धेरै पीडादायक बालापन अथवा युवा अवस्था गुजार्नुभयो। अहिले चाहिँ यहाँले आफ्ना परिवारलाई यही खेती किसानीबाट केही थप यहाँले घर निर्वाहदेखि लिएर छोराछोरी पढाउने काम गर्नुभयो।
हजुर, त्यो मैले अब त्यो सानैदेखि अब त्यो अर्का घर काम गरेर अब यो खेती तरकारी खेती गरेर अब साधारण खेती पनि गऱ्यौँ, तरकारी खेती सबै गऱ्यौँ। त्यो यही किसान खेतीबाट छोराछोरीलाई लेख पढ गराए अहिले चाहिँ यहाँसम्म पुर्याएको छौँ सर।
हजुर। अनि यहाँलाई घर परिवारले कतिको सहयोग गर्नुभएको छ?
घर परिवारले सहयोग गर्छन्, छोराहरू बुहारीहरू सहयोग गर्छन्, नगरेको होइन, गरिरहेको छ।
हजुर। जस्तो यहाँले त अब यही कृषि पेसाबाट छोराछोरीलाई पढाउनु भयो, पढे लेखेका छोराछोरीले यहाँलाई सहयोग गरिरहेको अवस्था छ?
हजुर छ सर। अब आफूले लेखापढ छैन सर, यो क्लास पनि छैन, नभएको कारणले आफूलाई के बुझिनँ, तर आफूले नबुझे पनि छोराछोरीलाई बुझाइयो, पढाइयो लेखायो, उनीहरू बुझिसकेपछि केही सहयोग यसो गर्नुपर्छ उसो गर्नुपर्छ अगाडि गएर पनि बुझेको कारणले हामीलाई उताबाट सहयोग फेरि आइसकेको छ, आउँछ सर।
हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
मेरो तोपबहादुर चौधरी, बबई गाउँपालिका 7, वडा नम्बर 7, झारगजेरी पर्यो।
यो झारगजरीमा यहाँले यहाँको बुवा र यहाँले चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गर्नुभएको छ।
हजुर, व्यावसायिक रूपमा गरिरहेको छौँ सर अहिले।
बुवाले सुरु गरेको खेतीलाई यहाँले व्यावसायिक रूपमा तरकारी खेती गर्नुपर्छ भन्ने उद्देश्य साथ लाग्नुभएको हो?
हजुर हजुर, यस्तो हो, पहिले बुवाले अब हेर्नुहोस् न होइन, अब बुवाले पहिले धेरै अर्को ठाउँमा होइन, अर्काको घरमा कमैया बसेर होइन यस्तै तरकारी खेती गर्नुहुन्थ्यो होइन।
हजुर हजुर
हामी सानो सानै थियौँ, हामी लगभग 2-4 क्लास पढ्दासम्मको होइन, त्यतिखेर बुवाले व्यावसायिक रूपमा ल्याउन सक्नु भएको थिएन होइन।
हजुर हजुर हजुर
अर्काको घरमा काम गर्ने होइन, यस्तै तरकारी खेतीहरू गर्ने, त्यहाँबाट सिकेर बुवाले केही ल्याउनु भयो, तरकारी खेती गर्नुभयो।
हजुर गर्नु
तर होइन अब बुवाले अब तरकारी खेती नगरेरै विदेश गइदिए पनि हुन्थ्यो, तर होइन सामूहिक रूपमा परिवार संयुक्त रूपमा बसेर पनि हामीलाई धेरै राम्रो भयो।
हजुर।
किनकि हामीलाई बुवा आमाहरू अङ्कलहरूले गर्दा तरकारी खेती गर्दा होइन हामीलाई कुनै समस्या परेन होइन। आफ्नो शैक्षिक स्तर बढाउनलाई पनि केही आवश्यक अप्ठ्यारो परेन हामीलाई होइन। धेरै राम्रो भएको छ हामीलाई यो व्यावसायिक रूपमा तरकारी खेती। र गर्दै गर्दा क्रममा हामीलाई के समस्या भएको छ भनेपछि एउटा त पानीको समस्या छ धेरै, यो सिँचाइको होइन, सानो सानो मूल छ, त्यो मूल लिएर यो पुरै जमिनलाई हामीले भ्याउनुपर्छ, त्यो पालो सिस्टम लाग्छ होइन।
यहाँ सिँचाइको समस्या छ होइन? कहाँ? हजुर
बोट बिरुवालाई चाहेको बेला पानी सिँचाइ गर्न पाइन्न अलि समयमै।
हजुर। यसको लागि सिँचाइको लागि स्थानीय सरकार आइसकेपछि केही पहल गरेको छैन?
स्थानीय सरकारले नगरेको त भन्न मिल्दैन, आरसिसी गरिदिएको छ होइन।
हजुर
मुहान वृद्धि गरेर अलि थप मुहान गरेर पानीलाई थप बल पुर्याउन सकेको छैन अझसम्म।
हजुर। ए भन्नाले यो सिँचाइमा पक्की पुल समेत पक्की नाला त बनाएको छ, त्यसको मुहानलाई व्यवस्थापन गर्न सकेको छैन।
हजुर हजुर, मुहानलाई व्यवस्थापन भन्नाले पनि मुहानै सानो छ होइन, अर्को ठाउँबाट ल्याएर व्यवस्थापन गर्न सकेको छैन त्यसमा।
हजुर। अन्य स्रोतहरू छ कि छैन?
यसको अन्य स्रोतहरू अब ज्ञान केन्द्रले 14 लाख अनुदानकै क्रममा अब हामी खोलामा उ गराइसकेका छौँ होइन, मोटर राख्ने घर होइन।
हजुर
अब ऊ 14 लाखले मात्रै नपुग्ने, त्यहाँ अब फोर फेस ल्याउनु पर्ने, 4 फेस ल्याउनु पर्ने त्यो ठाउँमा होइन, 93 मिटर राख्नुपर्ने।
हजुर हजुर
त्यसको लागि हाम्रो बजेट अभावको कारणले पनि त्यहाँसम्म लग्न अझैसम्म सञ्चालनमा ल्याउन सकेका छैनौँ।
हजुर।
र स्थानीय सरकारले गरेको त्यो आरसिसी बाहेक अरू थप सिँचाइको लागि कामलाई अगाडि बढाएको छैन अहिले।
बुवाले गर्दै आएको खेतीलाई यहाँले कसरी सघाउनु भएको छ?
यस्तो छ, बुवाले अब होइन धेरै अब व्यवहारिक रूपमा होइन अब यहाँ गर्नुहुन्छ। अब हरेक ठाउँमा युट्युबमा हेरेर होइन अरू अरू अब प्राविधिकहरूसँग सल्लाह सुझाव लिएर होइन कसरी गर्न सकिन्छ, कुन टाइममा कुन बिरुवा रोप्दाखेरि आम्दानी हुन्छ भन्ने खालको कुरा सरसल्लाह लगेर बुवालाई सल्लाह सुझाव दिएर म पनि बुवालाई सघाउने काम गरिरहेको छु।
यो टमाटर खेतीमा यहाँहरूले सिँचाइ कसरी गरिरहनु भएको छ?
यो सिँचाइ अहिले त हामी यसमा आकाशे पानी नै प्रयोग गरिरहेको छौँ होइन।
हजुर।
अब अलि समस्या अलि अन्य बेलामा हामी कुलाको पानी त्यहाँ अलि सानो ड्याम गराएको छौँ, ड्याम गरेर पम्पसित खिचेर यहाँ माथिसम्म ल्याउने काम गरेर तल कुलाको पानी यहाँ माथिसम्म ल्याएर यसमा चार्ने काम गर्छौँ।
अन्य बेलामा तलको हजुर निकै समय सिँचाइको यहाँ निकै समस्या छ।
सिँचाइको निकै समस्या छ।
हजुर
हामी धेरै पहल पनि गऱ्यौँ होइन, डिप बोरिङको लागि होइन, बिरेट सिँचाइमा पनि गयौँ होइन, धेरै ठाउँ धाउँदा पनि अहिलेसम्म सिँचाइको लागि अझै कुनै बाट आएको छैन अझैसम्म।
हजुर। जस यहाँहरूले निजी रूपमा यो सिँचाइ गरिरहनु भएको छ विभिन्न किसिमका उपकरण लिएर होइन।
हजुर हजुर।
अनि बजारीकरणको लागि निकै समस्या छ भन्नुभयो, यसको लागि के गर्दा ठिक होला यहाँहरूको किसानको लागि?
किसानको लागि खास त अब होइन निराशा ल्याउने बजार व्यवस्थापनकै कारणले किसानहरू निराशा हुने काम भइरहेछ। किनकि होइन आफूले उत्पादन गरेको चिजलाई अब ताउकामा बोकेर घुमाउँदा पनि नबिग्दाको समस्या, पीडा होइन, ताउकामा छिट्टो बोकेर पीडा होइन, यहाँ फोकाहरू उठेको पीडा किसानहरूले गर्दा पनि तरकारी खेती नगरौँ होइन, व्यावसायिक रूपमा नगरौँ कि भन्ने भान हुन्छ उहाँहरू।
हजुर हजुर।
धेरै पीडा छ हाम्रो किसानको लागि, किनकि त्यो बजार व्यवस्थापन भइदिएको भए हामी गाडीबाट यहीँबाट सप्लाई गर्दाखेरि अझै थप बल पुग्ने थियो कि किसानको बजार व्यवस्थापन भइदिएको भए।
यहाँ त एउटा शिक्षित व्यक्ति होइन, पढे लेखेको युवा हुनुहुन्छ। पढे लेखेको युवाले कृषिमा बुवालाई सघाउनुपर्छ भन्ने यहाँको इच्छा कसरी बढ्यो?
यसमा के छ भनेपछि हामी यो एक त किसानको छोरा किसान होइन भन्ने हुन्छ नि त बुढापाकाले होइन, अब किसानको छोरा किसान नै भन्छ होइन, अर्को होइन पावर र पहुँचको कुरा पनि रह्यो अहिलेको सन्दर्भमा होइन।
हजुर
र हामी अहिले बिएड मास्टर गर्दा पनि हामी जागिर नखाँदाको पीडा कस्तो भयो होला होइन।
हजुर।
अब खाडी मुलुकमा जानुभन्दा पनि अब आफ्नै गाउँठाउँमा गएर एउटा किसान गरेर खाउँ त होइन, बसौँ होइन। बुढापाकाको भनाइ छ नि त, माटोमा सुन फल्छ भन्ने खालको पनि एउटा आहान छ होइन, त्यो कसरी फल्दो रहेछ त भन्ने खालको एउटा त्यसलाई उत्साहका रूपमा लिएर होइन त्यो व्यवसाय गरेर बुवालाई सघाउँदै होइन गइराखेको छ।
जस्तो कहिलेकाहीँ यो कृषि पेसा छोडेर खाडी मुलुक अन्य विकसित देशमा युवाहरू गइरहेको अवस्थामा कहिलेकाहीँ जाउँ भन्ने जस्तो लाग्छ, सोच हुन्छ नै?
मलाई लाग्दैन, किनकि आफ्नै ठाउँमा केही गरौँ होइन, जुन त्यो ठाउँमा बगाउने पसिना आफ्नै नेपालको माटोमै बगाउँ होइन, आफ्नो सक्ने क्षमता अनुसार गरौँ भन्ने मलाई लाग्छ। किनकि खाडी मुलुकमा गएर त्यहाँ पनि होइन शिक्षित मान्छे पनि त्यहीँ होइन एउटा सामान्य काम गर्ने हो गएर होइन।
हजुर
अब हामी लाज मान्छे होइन, अब धेरै पढेका छौँ होइन, किसान गरेर के हुन्छ होइन, हामी ठुला थाले मान्छे भन्ने एउटा नेपालमा त्यो क्रम छ, त्यो क्रमलाई अन्त्य गर्नुपर्छ।
हजुर।
किनकि त्यो क्रमलाई अन्त्य गर्नलाई आफूबाट अगाडि बढ्नुपर्छ। आफू जुन शिक्षित मान्छे आफूले गरेर देखायो भने अरू मान्छे पनि ल गर्नुपर्छ है भन्ने खालको भावना जगाउनुपर्छ भन्ने लाग्छ मलाई।
हामीले सुनेको अनुसार यहाँ चाहिँ निजी विद्यालयमा पनि पढाउनुहुन्थ्यो र केही सञ्चार माध्यममा पनि यहाँले काम गर्नुभयो। ती छोडेर कृषि पेसामै यहाँ रमाउने कस्तो लागिरहेछ?
यस्तो छ, किनकि अब सरकारी स्कुलमा पढाउँदा पीडा होइन, अब बोर्डिङमा पढाउँदा क्रममा कस्तो हुने हुँदो रहेछ भनेपछि सर, जस्तै अरूको अधीनमा चल्नुपर्ने होइन, अरूले भनेको गर्नै पर्ने होइन, 10 to 4 duty पुरा गर्नै पर्ने, गर्नुभन्दा आफैबाट व्यवसाय सुरु गरेर अब होइन त्यो जागिरलाई म अलि पछाडि राखेर, शिक्षण पेसालाई पछाडि राखेर कृषि व्यवसायलाई अगाडि बढाइराखेको छु।
हजुर।
किनकि अब यसलाई बुवालाई सघाउनुपर्छ, भोलि एउटा कमैया बसेको अवस्थादेखि लिएर एउटा पेसा गर्नुभएको छ होइन, हामीलाई एक क्लासदेखि यही किसानी काम गरेर हामीलाई पढाउनु भएको छ, लेखाउनु भएको छ होइन, हामीलाई केही बोल्ने आफू नपढे पनि हामीलाई यहाँसम्म बोल्ने गर्ने खालको एउटा अवसर दिनुभयो होइन। त्यो अवसर दिएको बेला पनि एउटा कृषि क्षेत्रलाई हामी जहाँ अहिलेसम्म हामी पुगिरहेछौँ नि त्यहाँसम्म पुर्याइरहेछौँ भने चाहिँ कृषि पेसालाई हामी किन हेला गर्ने, किन माया नगर्ने भन्ने एउटा धारणा छ। र हाम्रो बुवाहरू एक क्लास पनि पढ्नु भएन होइन, अब दसैँ तिहार आउँदा त होइन अब कसैको अब च्याठे च्याठे लुगा भए पनि त्यो धोएर लगाउँछौँ भन्नुहुन्छ कि।
हजुर।
त्यस्तो हामीलाई कुनै पनि त्यस्तो खालको समस्या आउनु दिनु भएन उहाँहरू होइन। यही तरकारी खेती गरेर हामीलाई धेरै पढाउनु भयो, लेखाउनु भयो। हामी धेरै ठाउँमा हामी गइरहेछौँ, घुमिरहेछौँ होइन। धेरै भइरहेछ भन्नु पऱ्यो नि। सबै भाइहरूलाई पनि ठाउँ ठाउँ लगाइसक्नुभयो होइन। अब बुढाबुढी पनि भइसक्नुभयो। त्यो व्यवसायलाई हामी पनि निरन्तर दिनुपर्छ भन्ने हिसाबले म आफ्नो शिक्षण पेसा मिडिया छोडेर पनि म यो पेसामा लाग्ने कारण भएछ।
अबको योजना कृषिमा यहाँको के छ, थप अब कसरी अगाडि बढाउने?
यस्तो छ सर, सबै लगानी आफूले लगाउन सकिन्न होइन। प्रदेश सरकार, स्थानीय सरकार छ होइन, यसबाट धेरै अनुदान, कृषिमा अनुदान यति आयो भन्ने हुन्छ, तर किसान समस्या आइपुगेको छैन अहिलेसम्म होइन।
हजुर।
यो त भाव र पहुँचको बिचमा पनि त्यो बिचमा घुलमिलिरहेको छ कि भन्ने जस्तो लाग्छ मलाई होइन। जुन किसान गरिरहेछ नि, खाइरहेछ, किसान गरिरहेछ, आफ्नो उसको क्षमता छ, गर्नुपर्ने क्षमता छ, किसान छ होइन, धेरै काम गर्न सक्छ उसले, तरकारी विषयमा तरकारी खेती व्यावसायिक रूपमा गर्न सक्छ। तर आफ्नो एउटा आर्थिक स्थितिले गर्दा पनि उसले आफ्नो तरकारी खेतीलाई अगाडि बढाउन सकेको छैन। तर अनुदानको कार्यक्रम ल्याइदिइसक्यो सरकारले, स्थानीय प्रदेश सरकारले ल्याइसकेपछि त्यो जुन गर्नलाई ल्याइदिनु पर्यो, जुन दुई चार बोट देखाउने खानेलाई त्यो अनुदानको पैसा लागू गरिदिनु भएन होइन। मेरो आग्रह, किनकि होइन यहाँसम्म किसान समस्या हामी जुन यो बबैसार झारगजेरीमा हामी एउटा तरकारी व्यावसायिक रूपमा गरिरहेछौँ, यस्तै अरू ठाउँ पनि गरिराख्नु भएको छ होइन। उस्तै कृषकहरूलाई अनुगमन गरेर अनुदानको कार्यक्रम ल्याइदिनु पर्यो र थप बल अझै किसानहरूलाई पुर्याइदिनु पर्यो र बजार व्यवस्थाकरण पनि गरिदिनु पर्यो भन्ने मलाई लाग्छ।
यहाँको भनाइ चाहिँ कृषि गर्ने कृषकहरू समक्ष कृषि अनुदान पुगेको छैन।
पुगेको छैन, अहिलेसम्म पुगेको छैन।
धन्यवाद यहाँलाई।
धन्यवाद हजुरलाई पनि।